Your Majesty,
गाडी जान्थ्यौँ, गाडी जान्थ्यौँ।
हिजो यहाँले जनतालाई बुझाएको नासो आज जनताले फेरि यहाँलाई बुझाउन खोजिरहेका छन्। जनताले नासो आज फेरि यहाँलाई बुझाउन खोजिरहेका छन्। तपाईँको के छ प्रतिक्रिया, Your Majesty? ल साथीहरू, भर्खरै राजा ज्ञानेन्द्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट ल्यान्ड भएर जनतालाई सम्बोधन गर्न बाहिर जाँदै हुनुहुन्छ। यो अत्यन्त एक्सक्लुसिभ दृश्य मैले तपाईँलाई देखाइरहेको छु। राजा ज्ञानेन्द्रको स्वागतको लागि यति बेला जनताहरू उर्लिएका छन्। हजारौँको सङ्ख्यामा मानिसहरू यति बेला नागरिक अभिनन्दनको लागि जनताहरू सडकमा देखिन्छ। काठमाडौँको सडक राताम्य भएको छ। राजा ज्ञानेन्द्रलाई स्वागत गर्नको लागि यति बेला जनताहरूले आफ्नो जुझारुपन देखाइरहेका छन्। दर्शकवृन्द, 17 वर्षपछि फेरि खोला फर्किएको छ। जनताहरूलाई न्याउरी मारी पछुतो भएको आभास देख्न सकिन्छ। यति बेला राजतन्त्रको पक्षमा राजा आऊ देश बचाऊ भन्दै आन्दोलनको आँधीबेरी देखिन्छ। साथीहरू, यति बेला दसौँ हजारको सङ्ख्यामा मानिसहरू उर्लिएका छन्। काठमाडौँ राताम्य भएको छ। काठमाडौँको सडकमा, एयरपोर्टमा यति बेला राजाको स्वागत गर्नको लागि सिङ्गो काठमाडौँ उर्लिएको आभास हुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यो दृश्य जनआन्दोलनको स्वरूप लिने सम्भावना देखिएको छ। अब सत्ताधारी दलहरू यति बेला झस्किएका छन्। उनीहरू बालुवाटारबाट हेर्दै होलान्, के भइरहेको छ काठमाडौँमा, हाम्रो विपक्षमा किन यति चर्को माहौल फैलिरहेको होला भनेर उनीहरू हायल कायल भएका छन्।
कब्जा, कब्जा, बाटो कब्जा, बाटो कब्जा, कब्जा, बाटो कब्जा। कब्जा। बाटो कब्जा भयो।
टपबाट हेरिरहेको सबै होइन त, सबै
बन्द भइसक्यो।
त्यही हो, यस्तो यहाँ मान्छे पनि के चल्ला?
भाइ, हाम्रो नेता कहाँ हुनुहुन्छ त? अर्को नेता बाटोमा अलि अगाडि, यो प्रहरीभन्दा अगाडि।
कृपया पछाडि गरिदिनुहोस् त, तपाईँ तल झरिदिनुहोस् त, तल झरिदिनुहोस् त। हजुर यता जान सक्नुहुन्छ। सुन्नु न, अब दिनभरि यहीँ बसेर त भएन, बाहिर निस्किनुहोस् न तपाईँहरू है, बाहिर निस्किनुहोस्।
तिमी किन आइरहेको? आएन
नेटै चलेन नि मेरो त यार, 10,000ले।
हाम्रो अर्को डिभाइस।